यात्रा हिउँको है, हामी उँभो उँभो लेकतिर जाँदैछौँ। नुहाङ राई यो उमेरले मेरो मभन्दा 2 दशकको भाइ हो कि, तर अलि अल्छे छ।
2 दशक चाहिँ होइन होला हो,
दुई अर्को झन्डै झन्डै
म सुदीप लिम्बू,
2.5 दशक।
2.5 दशकको भाइ।
म 2 दशकको, म
हामी माथि हरिसे भन्दा धेरै माथि चौकी पुग्न आँट्यौँ। चौकी चाहिँ तेह्रथुम र सङ्खुवासभाको चाहिँ सिमाना हो।
कस्तो बाक्लो परिरहेछ है।
खब्बर बाक्लो है आम्मामा।
यहाँ चाहिँ च्यानहरू देख्न सक्नुहुन्छ।
फोटो हानेको हानेकै गरौँ न यहाँ तल।
हिउँ अहिले पनि परिरहेको छ, हिउँ पर्ने क्रम जारी छ। सम्भवतः मौसम विज्ञान विभागले भनेअनुसार चाहिँ भोलिदेखि चाहिँ मौसममा सुधार आउँछ भन्छन्। र आजसम्म चाहिँ हिउँ बबालै झर्छ जस्तो छ। गत साल हिउँ त्यति परेन, यो साल चाहिँ तेस्रो पटक बब्बाल हिउँ परिरहेछ।
पहिलो टार्गेट लाइन
यहाँ केटाकेटीहरू पर रमाइलो गरिरहेछन्।
यहाँ चाहिँ भिडियो गर्नुपर्छ क्या।
यहाँ करले कोही हिउँको बाटो हिँड्दै हुनुहुन्छ। पर दुईजना छाता ओढेर एकजना दिदी र भाइ हिँड्दै हुनुहुन्छ। उहाँ चाहिँ करले हो, उहाँहरू एक ठाउँ मरौ भएको ठाउँमा जाँदै हुनुहुन्छ।
यहाँ यो बबाल आउने रहेछ यार।
अरू सबै हो।
माथि जान्न, म पहिला खिचिदिन्छु।
यहाँ केटाकेटीहरू एकदम हिउँमा रमाइलो गरिरहेछ। हिउँ परिरहेछ, छड्की हिउँ परिरहेछ। एक साइडतिर आँखा पनि पर्छ।
बस्नु अहिले त बिचमा उयो माथिको आउँछ क्या।
त्यसकारण
ल।